Hello everyone, good morning, सेवा नमस्ते, स्वागत छ आज पनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ म मेरै घरबाट आउनु न बनाउँदैछु। आजको मेरो भिडियो चाहिँ कस्तो कस्तो हुनेछ भने आज चाहिँ सुँगुर काटेको होइन, गाउँमा कसरी सुँगुर काट्छ त्यो भिडियो रहनेछ, हेर्दै गर्नु होला। अनि सो म चाहिँ यहाँनिर सुँगुरको मासु काट्दै रहेछ क्या, अनि त्यहाँनिर तपाईँहरूलाई म देखाउने छु, हेर्नु है त। यहाँनिर तल म चाहिँ कुद्दै कुद्दै जाँदैछु। यो चाहिँ होइन साथीहरू, यो चाहिँ गाउँको लोकल सुँगुर हो, कालो बङ्गुर हो। हजुर, कसैहरू यता छ यस्तो होइन, यङ यङ। अब चाहिँ होइन साथीहरू, यो बेसार लाउनुपर्छ, तपाईँहरू गाउँतिर कसरी लाउनुहुन्छ? टक्कसँगले बेसार लाएर सफा गर्ने। बेसारले के मर्छ अरे ठुले? बेसारको काम के अरे ठुले? रातो बनाउँछस्। तेरो बेसारको काम चाहिँ हरेक कीटाणुहरूलाई चाहिँ नष्ट गर्ने काम गर्छ, बुझिराख। कति धार्ने हुन्छ त ठुले गेस गर्दा? ल गेस गर्नु, कसको गेस मिल्ने?
सबै 120 धार्ने अरे।
यो अनुहारले 120 धार्ने भनिरहेको छ है, कतिको मिल्छ रहेछ।
120 केजी चाहिँ छ, 120 धार्ने होइन, 120 केजी चाहिँ छ। बुझौँ।
तिमीले ध्यार्ने भनेको छौ है।
केजी चाहिँ छ।
कति पैसा चाहिँ?
75,000।
ठुलो पैसा पो रहेछ त। खोइ पैसा त छ नि होइन?
छ नि।
गन त्यहाँ, म हेर्छु, मै गन्छु।
गर्नु।
म यहाँ भ्लग बनाइरहेको थिएँ। 1 2 3 4 5 6 8 9 10 11 12 13 14 15 16 18 19 20 21 22 23 24 25। यहाँ 50 होला होइन? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 44 45 46 47 48 49 50 51 52 54 55 56 57 58 59 59 60 61 62 63 64 65 66 67 68 70 71 72 73 74 75 76 77 78 80 81 82 83 84 85 86 87 89 90 91 92 93 94 96 97 98 99 100। यो चाहिँ फोन नम्बर 98246810। यो चाहिँ रामबहादुर राई, यो नाममा खाता नम्बर।
थाहा पाऊ, थाहा छैन त्यो त मलाई।
यो कुन ब्याङ्क हो? अनि कुन ब्याङ्कमा हालिदिनु त?
त्यो यो नम्बरमा फोन गर्नु।
यो नम्बरमा फोन गर्नु। ल काट्ने पैसा चाहिँ खै।
कति 200 थाहा छैन।
ए एकछिन, ए यो भुटुवा र उयो खानु नि, जाँड के को भात खानुपर्छ हौ होइन? सबै लुगामा उछाइदिँदो रहेछ हौ। हेलो साथीहरू, म चाहिँ यस्तो बिजी होइन, पसलमा यतातिर होटलमा खाना दिने मान्छे, अनि मासु काटेको ठाउँमा जाँदै आउँदै बनाउँदै। आज चाहिँ मौसम पनि खुलेको छ, नत्र त पानी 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 परेर लुगा सुक्छ कि भन्ने आश लागिरहेछ। कतिखेर बाबा आउनुहुन्छ र फ्रेस हुनु नुहाउनु जस्तो भइरहेछ। आज मैले भन्नै पर्दाखेरि मुख पनि धोएको छुइनँ क्या, कस्तो फोहोरी त नभनौँ होइन, कस्तो अस्पट टाइपको लागिरहेछ क्या। फुल पनि हल्लियो भएछ। हाम्रो चाहिँ यो पसल काउलेमा हो, तपाईँहरूले कहाँ होला भनेर भन्नुहुन्छ भने भोजपुर पर्छ यो चाहिँ।
केजी यो।
कति लानुहुने हो दाजु मासु?
मासु एक ध्यान लानुपर्छ होला हौ।
त्यत्रो खाइसक्नु हुने?
खै खानुपर्छ नि अब।
ए बालकृष्ण दाइ कति लानुहुने?
म त कति अडेर गइरहेछु नि त्यति नै ल्याइदिन्छु।
खानुहुन्छ तपाईँहरू पनि?
चम्चीले मुखले खुवाउँदा पनि भइरहेछ।
ल है, राम्रो छ प्रगति, राम्रो छ। एउटा भरे त्यहाँ फोहोर भयो भने दुईजनालाई आउँछ है। त्यो धुनु मात्र नमिठो, खानु मिठो हुन्छ, थाहा छैन।
अहिले यहाँ बाउ आइपुग्यो भने यो आन्द्रा कस्तो गनायो आज त। के हिसाब हुँदैछ?
36 धार्नी लाग्छ है।
कति धार्नी जान्छ भन्ने हिसाब।
24 मात्रै भयो नि।
हड्डीहरू मिलाऊ है।
कता उता कल्लै?
अनि 3 माइनस 36 भाग ल।
अँ, त्यसो गर्दा पनि हुन्छ।
खोइ त मासु लिने मान्छे त आएकै छैन नि त।
3 धार्नी मासु निकालेर उता थियो त एउटा अघि उयो। ए, हाम्रो छेउमा को ठाउँमा लेखेको छ? लेखेको छैन।
भुलिन्छ है साँच्चै।
लेखेकै छैन, लेखेकै छैन।
दिन्छस्?
7 केजी आधी।
झन् वाइफाईको तल विक्रमहरूको त तारै चुडिरहेछ।
34 भयो।
यता मासु रुँगेर बस्ने मान्छे जान।
गुडु नकुदाउनु न, लड्छन् मान्छे।
तिमी मेरो संसार। उता पर्दा भाइ देख्यौ न त्यहाँ।
अस्ति हालिरहेको थिएँ, कहाँ देखिरहेको थिएँ, त्यस्तै हुने।
सबले इन्जोय गर्नुपर्छ यो भिडियो देखेर, सबले इन्जोय गर्नुहुन्छ नि त नि।
कसै नै भयो नि भयो, अब युट्युबतिर पनि।
पुरै पो त।
कसै भन्ने भइगयो।
यो चाहिँ एकदम फ्रेस फ्रेस मासु छ है साथीहरू। गाउँमा कति भाग भइसक्यो गन ठुले आयो पो गन जस्तो।
गर्नुलाई पुग्नुपर्छ।
यहीँबाट गन। यता चाहिँ हिसाब किताब छ, एक मिस्टेक गेम ओभर हुन्छ नि त फेरि। होइन, मतलब मासु त्यस्तो
हामीलाई त थाहा पनि छैन आज।
त्यो उता सोमबारेमा काटेको थियो।
अनि नानी भनेको।
हौ त्यस्तो हुन्छ है, म भन्दैछु अघि। हौ त्यस्तो हुन्छ।
अनि त म त मात्रै भइगयो नि।
सबैकोबाट आठ फोल्ड आठ फोल्ड निकाल्न।
होइन, यहाँ भएको मान्छे त लेख्नु भएको रहेछ अनि।
लेख्नु भारतनीको।
तपाईँको लेखिएन फुपा। त्यहाँबाट दिने कि तपाईँलाई?
हजुर, यहाँ चाहिँ भाग लगाइसक्नै बाँकी छ अझै। अब म चाहिँ मेरो लागि म आरी लिएर आउँछु, प्लास्टिक छैन अरे। यो चाहिँ भोजपुरको मासु, अर्गानिक बङ्गुर, कालो बङगुर। तपाईँहरूलाई पनि इफ चाहिन्छ भने ट्र्याक्टर लिएर सुँगुर किन्नु आउनु होला। अरे त्यहाँ अरे कसरी बसे बसे अरे त्यहाँ मासुको पर्खाइमा मासु दिँदैनन् भर्खर। अब मासु लिनलाई भाँडा लिन जानु पर्यो। म हिँडेको मासु लिनु, बल्ल बल्ल मासु लिनु हिँड्यो, मासु लिनु ल।
हाम्रोमा छैन मैसा, लानु न, लगिदिनु न।
भाइ, मलाई यहाँ लगाइदिनु है। हाम्रो चाहिँ त्यो के भन्छ, सेतो नआइदिनु, धेरै नभएको नआइदिनु है।
सबैलाई सेतो चाहिँ नमन पर्ने।
सेतो सेतो छ, टिलिक्कै हुन्छु म त।
बसै बसेर साँझ त झन्।
बोसो त बोसै ठिक हुन्छ कि अरे खाने मान्छेलाई त। उता लगाइदिनु, सेसेस भाइको उयो छेउको लगाइदिनु त पल्लो। अँ, म त यस्तो छान्ने हो नि त।
मासु गर्ने मान्छेले मैले मासु देखेको थिएँ एउटा, यो चाहिँ भाग कसले लान्छ कोनि।
कुन हौ देपा, सेतो कि रातो कि कालो?
उँधो सुखबिर उता बाँड्दा हुँदैन थियो।
ला पैसै पो नलिएर आएछु म त, एकछिनै ल्याइदिइहाल्छु।
ए टाढोमा यहीँ सुकबिरालाई बिसाउली
होइन नि, त्यही पनि।
त्यो लाँदा उतै लाँदा हुँदैन।
हुन त हुन्छ, कसले बाँड्छ त?
बालकृष्ण आइरहेको छ, बालकृष्ण बाँड्ने
त्यसो बालकृष्ण दाजु यहीँ बाँड्छु भने
बाँड्नु जाँदैन, यहीँ बाँडेर लानुपर्छ।
अँ सजिलो हुन्छ नि।
यहाँ उता बाँडिदिनु न, यहाँ खनाइदिनु त बाँडिदिनु त।
उहाँ कहाँ के ट्याक्कै नै मिलाएरै भात पो लाउनु भएछ त।
अँ
टाइगरहरू
44 भएछ, थोरैले पुगेन रहेछ के। त्यसमा म उयो हुन्छु, केही पनि हुँदैन मलाई। अब भरे मात्रै आउँछ फुपा, 20 रुपियाँवालाको मात्रै छ हौ। लु ए प्लास्टिक राखेको भए हुन्थ्यो त अनि, यहाँ चाहिन्छ होला।
प्लास्टिकसँगै लानु। पुग्छ प्लास्टिकसँग भक्कु।
ए
भक्कु लिएको रहेछ प्लास्टिक।
कहाँबाट लिएको छैन भनेर होइन।
मैले लिएको होइन,
माथिबाट नि।
मेरो चाहिँ भयो ठुलो खै थै तेरो
मेरो उ झोला
अलि त
उ त्यसमा मेरो यसमा जोसिदिइहाल्नु मेरो बल्ल।
हजुर यसमा
छान्नु है भनेको त चाख्नु है पो भनेको छु।
यसो गर्दा छान्दैछ। ओइ झन् बस्छ।
पख त्यसो
छिटो उता चोर्ला मासु कता यता हेरेको
ल ठिकै ठिकै छ, भरे सेकुवा हो, यो नानीलाई सेकुवा बनाएर दिनु। बोसो खान्छ।
अनि हाम्रो काकाहरूलाई चाहिँ गर्नुहुने के गर्नुहुन्छ?
हेर मेरो मासु।
एक बिसाली भनेको छ कि तपाईँ एक बिसाली हुन्छ, एक धान टिपेर यहाँ जोख्नु लाउनु अनि त्यो लानु नि।
थोरै छ।
हजुर।
रोजान चार भाग लायो नि मिल्छ त अनि 8 लान्छ हामी 8 8।
अलिक राम्रो ठाउँ बनाऊ है त्यहाँ।
अलिकति कालो कालो
जोख्ने न यसरी जोखेको।
होइन।
अँ यसले त जोख्नु त
त्यो एकैछिनमा जिरो जिरो उयो अफ भइहाल्छ।
असर सपना
सबै दाजु मासु राम्रो जस्तो देखेको।
सबिना
ए मासु अगाडि
के सको
सकेको छैन।
नाम
यहाँ हेर्छ छैन।
छ
होइन।
टिप्यौ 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 यहाँनिर चिउरा त घरमा भर्खर बेचेर आएको।
किन्नेहरू चाहिँ यहीँ छु।
अँ यहीँ हुनुहुन्छ। सुजाता त लुक्दैछ हेर्नु न।
तौलीले छेके।
खट्टा पुग्छ। तपाईँको फुपा ससुरा त वर्ष दिनसम्म खान्थ्यो।
उमेश भाइ भइसकेको
कतिवटा आयो हौ?
भाइ यो पैसा
त्यस्तो त
हामीलाई त दुःख दिनुहुन्छ, दुःख दिनुपर्छ।
कति कति मासु एक धार्नी त होइन।
दुई धार्नी।
ल ल मजाले भुटन सहित जाँड मुस्ताङहरू
यो नाकु त्यो मुस्ताङ लागेको
धेर खाएपछि नाक होइन कि। बाइकमा सोमबारेमा गएर होइन।
सबैले दिएको रहेछ त अनि।
म त झोला कहाँ थियो?
दुःख दिनु पर्यो भने चाहिँ
के दुःख दिनु हौ, भोलि बिहान दिइहाल्नु पर्ने अब।
अहिले
हेर्नु पो भ्याएको छैन म त असल त।
डेली त हुँदैन, डेली त हुँदैन नि हो।
अलि ठुलो
कहाँ योभन्दा ठुलो त टाउको मात्रै आउँछ।
टाउको निकाल्ने टाउको हो नि त।
लेख्नु हुँदैछ नि।
निकाल्ने टाउको होइन।
ए त्यो ठुलो मासु टिप्दैन रहेछ त नि।
के पो कुन कसको
मामाको अरे।
के गर्नु त साँझ भोलि?
म त छोरा दाजुलाई बाँडेर लानु है।
अलैँची गोड्नु, भेडालाई घाँस लाउनु, कोदो रोप्नु।
हजुर मलाई के
यतिको त हुनु पर्यो नि त।
अनि म भ्लग हेर्नु भ्याउँछु त।
आज चाहिँ यो जाँडसँग हान्नु है लगेर।
यहाँ बाँडिदिँदैछ त, उ बाँड्दैछ, म हात छैन।
गएँ म। ठुलो जान त अनि भात खाएको छैनस् होला।
यहाँ हामीलाई
फ्याँ पर्दै नबसिराख जा।
के अरे यस्तै खोइ
अनि फ्याँ पर्दै बसिरहेको छ नि, हेर्नु नि त त्यो। खोइ तेरो सर्पले खाएको देखा त कहाँ हो?
एकछिन हात नपर्नु अरे।
अनि कहिले खाएको
हातमा
अस्ति अलैँची गोड्दा ऊ।
सर्पले खाएपछि नि भैँसीको मासु खानु हुँदैन, भैँसीको गोबर टेक्नु हुँदैन, भैँसी छुनु हुँदैन पो त। अनि अरू के के पनि पो बार्नुपर्छ।
म गएँ ल, बाई बाई। अब म चाहिँ मासु लिएर आइसकेँ। सो आजलाई हो मासुमा पनि
तपाईँहरूको ए
बि बोसो देख्दै गिली गिली थर्किँदैछ।
सुँगुरको मासु कम्ती हाल्नु लाग्दैन घरबाट पकायो भने त खाला अन्त दुई केटा छोरातिर त मासु खानु धेर भन्छ अनि के
कोहरू भात खानु आएको हो बाबा?
कहाँ बस्ने फेरि यिनीहरू? जाने हो कि बस्ने हो? टुङ्गै हुँदैन यिनीहरूको पनि। अब चाहिँ साथीहरू मैले काटिसकेँ, आफै ल्याउने आफै काट्ने, अब आफै पकाउने पनि है त, हेर्दै गर्नु होला। यो चाहिँ हेलो मेरो साथीहरू, अब मैले पकाइ पनि सकेँ होइन, मासु पकाइसकेँ, खानासाना पकाइसकेँ। अब म एक्लै छु नि त, आज खाना खाने मान्छे पनि छ। अनि खाना खाने मान्छे भएको कारणले अब म खाएको चाहिँ बनाउन सक्दिनँ, सरी, किनभने अब एक्लै खाना दिनुपर्ने हुन्छ, यता पसल पनि हेर्नुपर्ने हुन्छ होइन। अनि सो अहिले चाहिँ म किचनबाट ठ्याक्कसँगले भिडियो इन गर्न लागिरहेको छु। उतातिर मान्छे हल्ला गरिरहेको छ क्या, अनि यहाँ त बुझ्दैन नि त कति मान्छेले, अनि भिडियो त इन त गर्नै पऱ्यो। अनि सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनु होला, छोड्नु होला होइन कमेन्टमा। अनि जति पनि पुरानो युट्युब फ्यामिलीलाई त एकदम लभ you होइन। अनि जति पनि नयाँ जोडिनु भएको छ होइन मसँग, जति पनि नयाँहरू हुनुहुन्छ मेरो भ्युवरहरू, उहाँहरूले पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, जे जस्तो भए पनि होइन, सल्लाह दिनु होला तपाईँहरूले पनि भन्दै अब अर्को भिडियोमा भेटौँ ल। म एकदम बिजी छु। Bye bye, love you all.